जागरण अभियान कसरी सुरु भयो र यसको आधार के थियो भन्ने कुरामा अलिकति थोरै म चर्चा गर्छु। म आफै साधना गर्थेँ, आफ्नो यात्रा थियो, व्यक्तिगत यात्रा, असाध्यै प्यारो यात्रा, मौन यात्रा। अनि त्यो ध्यानको यात्राले चाहिँ धेरैलाई आकर्षित गर्दै गयो। धेरै म कलेज पढाउँथेँ चितवनमा, धेरै विद्यार्थीहरू आकर्षित हुँदै गए, आउँदै गए, सत्सङ्ग हुँदै गयो। सत्सङ्ग असाध्यै प्रेमले भरिएको सत्सङ्ग, प्रेम आप्लावित सत्सङ्ग, त्यस्तो सत्सङ्ग एकदमै टाइमलेसनेस, बिहानदेखि बेलुका थाहै हुँदैन थियो, 12 घन्टा बितेको। त्यो बिचमा नम्रता सानी थिए, अनि रेडियो खुल्यो 57-58 साल। अनि त्यहाँ तपाईँको गीत हाम्रो सङ्गीत भन्ने कार्यक्रम थियो। उनीहरूले स्टुडियोमा सङ्गीत दिन्थे, यताबाट प्रतिस्पर्धीले गाउनु पर्थ्यो। नानीले नम्रताले चाहिँ यताबाट गाइन्, उनी प्रथम भइन्। र त्यो पुरस्कार लिन जाने क्रममा उसले कर गर्यो सहन प्रधानजीले, तपाईँले रेडियोमा बोलिदिनुपर्छ भनेर। लामो छ कहानी, मैले यति मात्रै भने। मैले अस्वीकार गरेँ, तर उहाँले कर गर्नुभयो। भोइस टेस्ट लिने भन्ने कुरो हो र त्यो नै प्रोग्राम बन्यो। त्यहीँबाट सुरु भयो यात्रा, स्वतःस्फूर्त यात्रा सुरु भयो। र त्यसपछि केही त्यो प्रवचन काठमाडौँमा नेपाल एफएममा बस्न थालेपछि यहाँका केही युवाहरूले मलाई सुन्न थाले, सम्पर्क गरे र हामीले यसको नाम चाहिँ पाथ अफ लभ भनेर राखेका थियौँ। विश्व जागरण अभियान होइन, पाथ अफ लभ भनेर यो यात्राको नाम, यो बाटोको नाम राखेको थियौँ हामीले त्यो बेलामा। र साँच्चै नै पाथ अफ लभ थियो। त्यो त्यहाँको चितवनको जुन प्रेम यहाँसम्म आएको थियो, अद्भुत थियो। त्यो बेलाका साधक साधिकाहरूको स्थिति, अवस्था, भीमसेनी गोलामा बस्दा अनि सन्तहरूले जुन प्रेमको परिभाषा गरेका छन् त्यो अनुभूति हुन्थ्यो त्यो बेलामा। सन्तहरूले गरेको प्रेमको परिभाषा हामीलाई अनुभूति हुन्थ्यो। जस्तै कबीर साहेबले प्रेम न बाडी उपजे, प्रेम न हाट बिकाए, राजा प्रजा जेहो रुचे शिष दै लैजाए। प्रेम चाहिँ हाट बजारमा बिक्री हुँदैन, प्रेम बजारमा किन्न पाइँदैन। यसको त्यो अनुभूतिको विषयवस्तु हो। हामीलाई त्यो लाग्न थाल्यो, यति आनन्द आउँथ्यो। आजकल कहिलेकाहीँ ल्याक भएको लाग्छ त्यो कुरा, खट्किन्छ। वास्तवमा यो यात्रा नै प्रेमको यात्रा हो। महामतीले पनि भन्नुभएको छ कि प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो। त्यो हामीलाई, मलाई चाहिँ अनुभव छ। अर्को कुनै ब्रह्म, आकाशमा बसेको ब्रह्मको खोज गर्नु छैन। प्रेमको खोज गर्न सक्यो भने उसले ब्रह्मको खोज गर्यो। प्रेमको अनुभूतिमा डुब्यो भने साँचो प्रेमको अनुभूति भयो। यहाँ त वासनात्मक सम्बन्धलाई प्रेम भनिन्छ र प्रेमको परिभाषालाई अवमूल्यन गरिन्छ। कुनै वासनात्मक कामनात्मक सम्बन्ध चाहिँ प्रेम होइन, चाहनात्मक सम्बन्धहरू प्रेम होइन। तर अहिले संसारले प्रेमलाई त्यसरी नै बुझेको छ र प्रेमको अपमान भएको छ भन्छु म। मैले बुझेको छु प्रेम जब पहिलो पटक अनन्तको घटना घट्यो, त्यही बेलामा प्रेमको घटना घट्यो, सँगसँगै सँगसँगै प्रेमको घटना घट्यो। जो देखे पनि प्रेम आउँथ्यो, बोट बिरुवा, कीट पतङ्ग, प्राणी पदार्थ, पशु पक्षीहरू, प्रकृति। बाटोमा यात्रा गर्दाखेरि झ्यालबाट बाहिर हेर्दा चट्टानहरू देख्दाखेरि आँखाबाट आँसु बग्छ। प्रेम वर्षौँदेखि तपश्चर्यामा उभिएको ऋषिमुनि जस्तो लाग्थ्यो त्यो चट्टानहरू। बिहारमा त्यो असीम घटना घटेको थियो मलाई, मुजफ्फरपुरमा। त्यहाँका व्यक्तिहरूलाई अघि पछि असाध्यै क्रूर लाग्थ्यो, तर त्यो घटना घटेपछि सबै थोक सुगन्धमय भए, प्रेममय भए। त्यहाँका हरेक व्यक्ति प्यारो भए, उनीहरू पनि मेरो लागि प्यारो भए, म पनि उनीहरूको लागि प्यारो भएँ। आफू रहेछ प्रेम, मित्रता, शत्रुता आफ्नो छाया रहेछ। आफू प्रेमिल अवस्थामा छ भने सारा अस्तित्व मैत्रीवत हुने रहेछ। आफू नकारात्मक स्थितिमा छ भने सारा अस्तित्व शत्रु हुने रहेछ। त्यसकारण महामतीले प्रेम ब्रह्म दो एक है भन्नुभएको। प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो। पन्थ होवे कोट कलप, प्रेम पहुँचावे मिने पलक। जतिसुकै लामो भए पनि बाटो प्रेमको स्थितिमा पुगेको छ भने उसलाई टाइमलेसनेस हुन्छ, छिसक्कै बितेको जस्तो लाग्छ। पन्थ होवे बाटो जतिसुकै कोटकल्प लामो होस्, तर प्रेम पहुँचावे मिने पलक, झिमिक्क गर्दा पुगे झैँ लाग्छ। त्यो प्रेमको स्थिति हो। ध्यानले प्रेमको अवस्थामा पुर्याउने हामीलाई। जबसम्म त्यो परम प्रेमको अनुभूति हुँदैन तबसम्म जीवन सार्थक छैन। अरू त सबै थोक क्षणिक छन् यहाँ, सबै थोक नश्वर छन् यहाँ। प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने रहे प्रेम का सोए। यो पनि महामतीकै वाणी हो। प्रेम प्रेम त सबैले भन्छन्, तर प्रेम कसैलाई थाहा छैन। जो आठै प्रहर, एक प्रहरमा 3 घन्टा, जो आठै प्रहर 8 तिया 24 घन्टा जो रसासक्त रहन्छ, मस्त रहन्छ, निर्विचार रहन्छ, आनन्दित रहन्छ, अस्तित्वको हातमा रहन्छ, त्यो प्रेममा छ। प्रेम प्रेम सब कोही कहे, प्रेम नचिने कोही, अष्ट प्रहर भिने भने भिजेर रहेको छ प्रेमका हात सोए। त्यो चाहिँ प्रेम हो। एकदमै गहिरो व्याख्या सन्तहरूले गर्नुभएको छ प्रेमको। मेरे मिठे बोली साथीजी, हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो, खुला दरवाजा धाम। प्रेम जन्म्यो, हृदय त हाम्रो प्रेम हो, यो प्रेमको स्थान हृदय हो। अधिकांश स्त्रीण प्रवृत्तिका मान्छेहरू हृदयमा हुन्छन्, अधिकांश पौरुष प्रवृत्तिका मान्छेहरू मस्तिष्कमा हुन्छन्। मस्तिष्क अहङ्कारको सूचक हो, मस्तिष्क आक्रमणको सूचक हो, मस्तिष्क समर्पणको सूत्र होइन, हृदय चाहिँ समर्पणको सूत्र हो। र स्त्रीण प्रवृत्तिको मान्छेहरू, मैले प्रवृत्ति भने, स्त्रीण प्रवृत्ति भने, स्त्रीण प्रवृत्ति भनेको मलाई रविशङ्करजी स्त्रीण प्रवृत्तिको लाग्छ, पुरुष हो शरीर। यहाँ हाम्रो साधक साधिकामा हाम्रो धर्मजीलाई स्त्रीण प्रवृत्तिको लाग्छ, प्रकृतिको लाग्छ। साधक साधिकाहरू प्रेमिलो हुँदै गएपछि ऊ स्त्रीण हुँदै जान्छ, स्त्रीण। अनि जो मस्तिष्कमा आउँछ यो गर्नु छ, त्यो गर्नु छ, महत्त्वाकांक्षा, त्यो चाहिँ स्त्री भए पनि स्त्री शरीरमा पनि पुरुष झैँ हुन्छ, पुरुष प्रवृत्तिमा जान्छ। बिस्तारै बिस्तारै त उसको त जुङ्गा आउन थाल्छ, हार्मोनल चेन्ज हुन थाल्छ। स्त्री भए पनि प्रवृत्ति पुरुष छ भने हार्मोनल चेन्जहरू हुन थाल्छ। प्रेमले स्त्रीण प्रवृत्तिको बनाइदिन्छ, भक्त बनाइदिन्छ। त्यो चाहिँ प्रेम हो। त्यो प्रेमको प्राप्ति बिना यो ध्यान, मैले त्यसकारण सन्तहरूले पनि भन्नुभयो र म पनि के भन्छु भने एउटा सूत्र यो सूत्र सबैको लागि काम लाग्दो। प्रेम प्लस ध्यान is equal to परमात्मा। सबै अहिले अभ्यास गर्ने, प्रेमको पनि अभ्यास के गर्ने छैन, अब ढाकिएको छ प्रेम, त्यसलाई उद्घाटित त गर्नै पर्यो, कभर्ड छ डिस्कभर्ड त गर्नै पर्यो। अभ्यास चाहिँ गर्ने, मैत्रीको अभ्यास गर्ने, मैत्री भावको अभ्यास गर्ने। अनि त्यो बिस्तारै बिस्तारै भित्रको प्रेमको उत्खनन हुन सुरु गर्छ। जब प्रेम उत्खनित हुन्छ, जब ओभरवेल्मिङ हुन थाल्छ, सम्हालि नसक्नुहुन्छ। बच्चाहरूमा त्यो देख्छु म, साना साना बच्चाहरूमा त्यो साँचो प्रेम ओभरवेल्मिङ, अतिरेक भएर बगिरहेको देख्छु। म सानो नातिलाई हेर्छु, उसलाई कहिलेकाहीँ ओभरवेल्मिङ हुन्छ प्रेम, जताततै चुम्मा गरिदिन्छ। 1.5 वर्षको बच्चो प्रेमले अतिरेक हुन्छ, अनि ऊ जे पायो गाडीलाई समेत चुम्मा गरिरहेको हुन्छ, उसले गाडीलाई पनि चुम्मा गरिरहेको हुन्छ, माया गरिरहेको हुन्छ। त्यो निर्दोषपनमा प्रेम अतिरेक भएर that is very natural, स्वाभाविक हो त्यो। तर हामीले गुमाएको छौँ प्रेमलाई। हामी मस्तिष्कमा केन्द्रित भयौँ, हामी अहङ्कारमा केन्द्रित भयौँ, त्यसकारण यति दुखी छौँ, यति पीडित छौँ हामी आज। यति दुखी र पीडित हुनुको कारण नाभि केन्द्रमा भएको हामी हृदयमा हुँदै मस्तिष्कमा आयो। नाभि केन्द्र त बोध हो, बुद्धत्व हो। अ उ म, अभ्यन्तर उर छाती म मस्तिष्क, ओम ओम यो हो हामी, यो भयो। अभ्यन्तरबाट मस्तिष्कमा आयो। अभ्यन्तरमा हुँदाखेरि त बोध हो, बुद्धत्व हो, इन्लाइटनमेन्ट हो, परमहंसत्व हो, ब्रह्मसृष्टित्व हो। यहाँ हुँदाखेरि हामी फेरि यहीँ जाने हो। अनि हामीलाई समाजले, तथाकथित समाजले शिक्षित बनाउने क्रममा, सभ्य बनाउने क्रममा तालिम दिँदै लग्यो मस्तिष्कलाई, अनि ऊ यहाँ आयो। यहाँ आउँदा पनि ऊ त्यही अघि मैले भनेको सानो बच्चाले जस्तै यताउता चुम्दै हिँड्न थाल्यो। प्रेम अतिरिक्त छ, यहाँ हृदयमा त प्रेम छ, प्रेमको स्थान हो। कुनै वासना छैन, कुनै आसक्ति छैन। प्रेममा कुनै आसक्ति हुँदैन। प्रेमले भन्छ त दे वा नदे म दिन चाहन्छु, तिमी देऊ वा नदेऊ म दिन चाहन्छु, तपाईँ दिनुहोस् वा नदिनुहोस् म दिन चाहन्छु। प्रेमको भाषा हो। प्रेमले माग्दैन, प्रेमले पोसेसिभनेस पनि हुँदैन, त मेरो सम्पत्ति हो भन्ने हुँदैन। प्रेममा त स्वतन्त्रता हुन्छ, अत्यन्त ठुलो स्वतन्त्रता हुन्छ। र हामीले फेरि साधनाको माध्यमबाट ओम जुन छ, जुन धारा उल्टो बग्यो, त्यसलाई फेरि हामीले सुल्टो बगाउनु छ। फेरि मस्तिष्कबाट हृदयमा आउँदै हृदयबाट फेरि अभ्यन्तरमा जानु छ, मौ हुनु छ, मौ हुनु छ। फेरि त्यसो भयो भने अनि हामी फेरि बोधमा जान्छौँ। यहाँ आउँदा फेरि फेरि प्रेमिल हुन्छ। यहाँ आउँदा चाहिँ नाभिमा आउँदा यो दुइटै हुन्छ, प्रेम पनि हुन्छ, मस्तिष्क पनि हुन्छ, तर नियन्त्रणमा हुन्छ। बुद्ध सद्गुरुहरूको मस्तिष्क चल्दैन र? चल्छ नि त, चलाउँछ नि त, तर as a tools they are using their mind as a tools, ज्याबलको रूपमा चाहियो प्रयोग गर्यो, नचाहियो थर्काइदियो। तर यहाँ केन्द्रमा हुन्छन् उनीहरू, केन्द्रबाट च्युत हुँदैन, त्यस कारण अच्युत भनेको, केन्द्रबाट च्युत हुँदैनन् उनीहरू। त्यसकारण हामीले त्यो प्रेमको स्थितिलाई म आज जागरण अभियानको कसरी सुरुवात भयो भन्दै भन्दै यसको मूल आदर्श, मूल हाम्रो स्थिति यस्तो प्रेम थियो कि म अहिले शब्दमा व्याख्या गर्न सक्दिनँ। त्यो अहिले मैले भन्दैछु, मैले ल्याक महसुस गर्छु मैले अहिले, खै के भयो, कहाँनिर के कमी कमजोरी आयो। तर हाम्रो पाथ अफ लभ हो यो, प्रेमको बाटो हो यो। हामीले नामै पाथ अफ लभ भनेर राख्यो, साइनबोर्डै पाथ अफ लभ भनेर बनाएको थियो, जागरण होइन। जागरण त पछि नामाङ्कन भएको हो, पाथ अफ लभ हो यो। त्यस कारण हामीले प्रेम गर्न सकौँ, प्रेममा हुन सकौँ, प्रेम मूर्ति बन्न सकौँ, प्रेमको स्थितिलाई प्राप्त गर्न सकौँ र जीवनलाई सार्थक बनाउन सकौँ। यो तथाकथित प्रेमको चक्करमा नपरौँ। तथाकथित प्रेमले जुन सो कल्ड लभ छ त्यसले हामीलाई घरको न घाटको बनाउँछ, हामीलाई डिप्रेसनमा लैजान्छ। पाउँदा पनि बम्बईका लड्डु जस्तो छ, पाए भी पछताया, खाए भी पछताया, नहीं खाए भी पछताया। अहिलेको हामीले बुझेको प्रेम र साँचो प्रेममा त्यहाँ कुनै पछतावा छैन, त्यहाँ आनन्दै आनन्द छ, त्यहाँ मस्ती नै मस्ती छ, एकदम एउटा आँसु नै आँसु छ, मुटुको धड्कन नै धड्कन छ त्यहाँ। त्यसकारण यति नै, सबैको जय होस्।